गजलकार, लोकप्रिय गजलकार बहर बाहर कार्यक्रमको प्रमुख अतिथिज्यू, एकदमै यहाँलाई हाम्रो हृदयबाट नै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो टिमको तर्फबाट एकदम आभार एवं विशेष के भन्छौँ धन्यवाद, बधाई दिन चाहन्छु यहाँलाई। र आजको यो व्यस्त समयको व्यस्तताको बावजुद पनि हामी साथीहरू चाहिँ यसरी कलेक्सन भएर यसरी यो एउटा आजको यो स्वर्णिम दिन भन्छु म, किनकि आफ्नो अभिन्न मित्र जो हाम्रो के अरे चाहिँ भन्नुपर्दा अब प्रिय मित्र, एउटा बालसखा होइन, जसलाई आज यो स्थानमा राखेर हामीले अभिनन्दन गर्न पाउनु भनेको हाम्रो एउटा गर्वको कुरो हो जस्तो लाग्छ मलाई। र यो हाम्रो यो सम्पूर्ण हाम्रो टिम म्यानेजमेन्ट भनौँ न, हाम्रो यो के अरे चाहिँ टिमको तर्फबाट हाम्रो सहयोग, हाम्रो एक प्रकारको उहाँप्रतिको एउटा चाहिँ साथीत्वको हिसाबले हाम्रो तर्फबाट गऱ्यौँ र उहाँले पनि हाम्रो जसको कारण फलस्वरूप आज हामीले आफ्नो हाम्रो प्रदिप रोदन पाण्डेज्यूलाई देशकै एउटा के अरे चाहिँ लोकप्रिय गजलकारको रूपमा मेरो प्रिय मित्र भन्न पाउँदा अथवा हाम्रो मित्र भन्न पाउँदा हामीले हर्षले पुलकित हुन पाएका छौँ यस अर्थमा पनि। र यस्ता उहाँको यति मात्र होइन, यो सुरुवात हो, अन्तिम बिन्दु होइन उहाँको। मलाई लाग्छ उहाँले यति मात्र होइन, हाम्रो अझ के अरे साथीहरूको मात्र शिर मात्र होइन, यो हाम्रो धुवाकोट, हाम्रो देउराली गोर्खावासीको नै एउटा शिरलाई चाहिँ उच्च राख्नुहुनेछ। यसका लागि हामीले उहाँलाई धन्यवाद, के अरे धन्यवाद, उहाँलाई हामी शुभकामना र बधाई दिन पनि चाहन्छौँ अग्रिम। यति भन्दै आजको यो कार्यक्रम समापनको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
कला हुँदैन, कला हुँदैन ऊ लोकप्रिय हुन्छ भन्ने पनि होइन। अब त्यहीँमाथि भोटिङ भन्नेको कुरा जो आफ्नो सर्कलमा अलिकति बढी भिज्दछ, जो चाहिँ सबैसँग चाहिँ आफू रमाउन सक्दछ अथवा जसका साथीहरू सक्षम छन्। अब यो हाम्रो कन्टेस्टमा हेर्दाखेरि अथवा व्यक्तिगत मेरो रूपमा हेर्दाखेरि त मलाई के लाग्छ भने लोकप्रियताको अवार्ड जो मैले जितेँ अथवा मेरो हाता पऱ्यो, त्यो मेरो हाता परेको नभइकन मेरा साथीहरूको हाता परेको हो। र एउटा के सन्देश दिएका हौँ भने मसँग मेरो अर्को सन्देश भनेको चाहिँ योसँग र यसका साथीहरू अथवा उसका मान्छेहरू उसका लागि र उनीहरूको सम्बन्ध भनेको असाध्यै राम्रो रहेछ भन्ने खालको सन्देश चाहिँ हामीले दिन सकेका हौँ। नभए व्यक्तिगत रूपमा यो अगाडि जान सक्ने कुरा भएन। मेरो व्यक्तिगत क्षमताले म टप 10 भित्र परेको हुँ र म चाहिँ तपाईँको अवार्ड जित्नेका लागि चाहिँ मलाई तपाईँहरू जस्तै साथीहरूले जो दिनो ज्यानले चाहिँ मलाई सहयोग गर्नुभएको थियो, त्यसैको माया हो यो। विशेष त्यो अवार्ड भन्दा पनि मलाई लोकप्रियताको चाहिँ जो एउटा पद, त्यो चाहिँ जो अवार्ड मलाई मिल्यो भन्दा पनि मलाई के बारेमा गर्व लाग्छ भने मैले चिनेका साथीहरू, मेरो चिनजानमा रहेका साथीहरू र मलाई माया गर्नुहुने साथीहरूले यति धेरै माया गर्नुहुँदो रहेछ। सानोको तय हामीले राष्ट्रिय स्तरमा भएको भोटिङमा पनि हामीले जित्दो रहेछ, जित्यौँ।